यो भएको चाहिँ के हो यथार्थमा? यहाँको समस्या के हो?
अब यहाँको समस्या भनेको अब यहाँका छिमेकीलाई कोरोना लाग्यो अरे, अब हामीलाई जानकारी थिएन, हामी त व्यापारी हो, हामी 4 बजे बिहान गएर कृषि गएर माल किनेर ल्याएको, अहिलेसम्म अब हामीलाई थाहा थिएन। जब आउँदाखेरि बाटोमा त कमसेकम बाँस घेरिदिनु पर्थ्यो नि त, हामी त्यहीँबाट फर्केर जान्थे, आएन। त्यो अहिले बजार लगाउने बेलामा चाहिँ यो आयो त्यो आयो, भैँसी काटेर दुईटा बेचिसक्यो, त्यसको केही गुनासो छैन। हामी व्यापारी ताजा सामान ल्याएको आजको अहिले मर्नुपर्छ, भोलि व्यापारी के हामी चाहिँ चोरी गरेर दिनु साहुहरूलाई पैसा?
भनेपछि तपाईँहरूलाई सूचना समयमा भएन।
भएन, नभएको कारणले हामी आएको हो बजार। हामीलाई सूचना भएको भए त हामी के रहरले आउँथे? हामीलाई त्यस्तो छैन। 30,000को माल ल्याएको साहुलाई त दिनु पर्यो नि पैसा। के छ अब सबैजनाले जुन दादागिरी अहिले देखाउँदै हुनुहुन्छ त्यो दादागिरी बिहानदेखि गरेको भए त हामी त्यहीँबाट फर्केर घैलाडुबा जान्थे, भएन भने दुधे बजार जान्थे नि। हामी व्यापारी जहाँ पनि गएर खनियाएर बेच्न सक्थे, तर आज अहिले यतिखेर तपाईँ 2 बजेतिर के गर्नुहुन्छ तपाईँहरू? अब यस्तै हो सबै।
के छ सामान ल्याइएछ?
सामान ल्यायो हजुर, यो सबै यो गल्ती चाहिँ बजार समितिको है हजुर। मैले देखेअनुसार बिहान आउँदा ढाड लगाइदिएको भए आज हामी यसरी नआउने, दुःख नपाउने।
भनेपछि सूचनै राम्रो गर्न सकेनन्।
सूचना राम्रो गर्न सकेनौँ। ढाड लगाइदिनु पर्थ्यो बजार बन्द हुँदाखेरि पनि। ढाड बिना अब हामी आयौँ, दुःख पायौँ।
तपाईँले सामान फिजाइसक्नु भएको थियो?
सामान फिजाएर उठाएको, सबै लाएको सामान फिजाएर उठाएको। यसरी गर्नु राम्रो कुरा छैन, यो राम्रो सिस्टम होइन यो।
बजार कि खोल्नै दिनुहुन्थेन, सूचना प्रकाशित गर्नुपर्थ्यो। सूचना प्रकाशित नभएपछि बजार लाग्न दिनै पर्छ। अनि बिहान लगभग लगभग 8 बजी, 8 बजी
तपाईँले कति बजी ल्याउनु भयो यहाँ सामान? 8 बजी। त्यतिखेर यहाँ बजार बन्द भन्ने कुरा केही पत्तै पाउनु भएन?
केही पनि थिएन, सूचनाहरू केही थिएन।
थिएन। अनि तपाईँलाई कति बजी चाहिँ बजार चाहिँ बाट उठाउनुहोस् भन्ने कुराको उर्दी आयो?
9 बजीदेखि सुरुवात भयो, अलि गजाङ गुजुङ भयो। सूचना अब मोबाइलमा छ भने मोबाइलको हामीहरूले विश्वास गरेनौँ। मोबाइल कोसँग छ र मसँग छैन। अब मोबाइल कसको छ, आइफोन मोबाइल कोसँग होला, हामीले खोज्दै जाने कुरा पनि भएन।
भनेपछि उहाँहरूले केमा सूचना हाल्नु भएको रहेछ त?
उहाँहरूले वडा कार्यालयको वडा अध्यक्षले सूचना प्रकाशित गर्नुभएको रहेछ, त्यो चाहिँ ल्याएर देखाउनु भयो। अनि फोन त्यो रेकर्डिङ पनि अध्यक्षको पनि सुनाउनु भयो, फोनले उहाँबाट चाहिँ गरेको अध्यक्षजीले बजार लाग्नु नदिनु भनेको चाहिँ रेकर्डिङ पनि सुनाउनु।
भनेपछि कमजोरी कहाँ चाहिँ रह्यो त? के छ तपाईँहरूले चाहिँ?
कमजोरी भनेको सूचना जारी गर्नु पर्थ्यो, ढाँट लगाइदिनु पर्थ्यो, बजार जान मनाइ छ है भनेर एउटा कागजको खेसरोमा दुईवटा अक्षर लेखेर टाँसिदिएको भए हुन्थ्यो।
यो तपाईँको के व्यापार हो?
हाम्रो यही हो हजुर, साग सब्जीको व्यापार हो। अब हेर्नु, आज 30-35 हजारको सामान ल्याएर कमसेकम त बेच्नु नदिँदा पनि त कमसेकम बिहान हामी जसो 9 बजीतिर आएको थियौँ भनेपछि त्यति बेला सूचना दिनु पर्थ्यो कि भाइ आज दोकान नलाउनु, अब यो हाम्रो बिहिबारे बजार बन्द छ, यहाँ कोरोना भएको छ। त्यतिभन्दा त हामी त्यत्रो सामान त ल्याउनु थिएन।
यो कति बजी चाहिँ तपाईँहरूलाई बन्द यहाँ दोकान नराख भनेर चाहिँ खबर गरे त?
यो हाम्रो लगभग राखौँ न दोकान 11 बजेतिरदेखि यहाँ थालेको छ। हेर्नु, सबै माल झारिसकेपछि है दोकान पनि फिजाइदिएको थियौँ हामीले।
ए
अनि आयो यहाँ बन्द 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 बन्द। हेर्नु,
भनेपछि पर्याप्त सूचनै गरेनन् नि।
ए छैन हजुर, छैन। पहिला सूचनै गरेको, सूचना गरेको थियो भने हामी किन यत्रो माल ल्याउँथ्यौँ? हामी
तपाईँलाई आज के घाटा लाग्छ त?
घाटा त अब पुरै घाटा नि। हेर्नु माल अब त्यो त अब हरियो परियो माल त रहँदैन, हरियो परियो माल त कुहिहाल्छ नि। अब हेर्नु त यसको अब कसले दिन्छ?
जनपन गरेको मान्छे यत्रो सामान खसाएर घटा लाग्दैन।
यिनीहरूले दिन्छ, यिनीहरूले दिन्छ। अब लु भन्नुहोस् त, हामी मऱ्यौँ न। अब गरिब यसरी नै मर्छन् क्या, यसरी नै मर्छन् गरिबहरू।
कोरोना लागेर मान्छे मर्दैन, मान्छेले टेन्सनले मर्छ।
घरमा हेर्नु टेन्सनले मर्छ। अब यो ऋण हामी अब कहाँबाट तिर्नु? अब यही बेचेर त तिर्नु पर्यो।
ऋण माग्न आउँछ, भोलि रेखरेख पार्न आउँछ साहुहरू पैसाको लागि।
यही यो नबेचे भने फेरि हामीलाई माल दिँदैन त, उसले माल दिएन भने त हामी भोकै मऱ्यौँ।
हामी त भोकै बस्छौँ, छोराछोरी हाम्रो के खान्छ, नाति नाति के खान्छ? अब कोरोनाले होइन यतिकै मऱ्यो भने कोरोना लाग्यो घोषणा गरिदिन्छ, कोरोना लाग्यो भने मान्छेको मुटुको रोग छ।
लु अब के गर्नु? अब भए जाऊ कि जाऊ, लाउनै दिँदैन। अब के हो अब जनता? त्यही भएर अब जनता बाँच्दैन कि कतैबाट कि जनतै मर्छ। अब।
के हो यथार्थ कुरा चाहिँ?
यथार्थ कुरा चाहिँ के हो भने हिजोको दिनमा चाहिँ कोरोना सङ्क्रमण भयो भनेर वार्ड नम्बर 5 मा चाहिँ पुष्टि भएको कुरा जानकारी भयो।
त्यो हुने बित्तिकै वार्ड नम्बर 5बाट चाहिँ के निर्णय भयो भने हामीले यहाँनिरको जति पनि बजारहरू छ, हाट बजारहरू चाहिँ हामीले बन्द गर्नुपर्छ, साप्ताहिक हाट बजारहरू भन्ने कुरा आएको थियो। त्यो कुरा आइसकेपछि त्यो निर्णय चाहिँ यता हाम्रो छत्र लम्साल ज्यूसँग, अध्यक्षज्यूसँग चाहिँ आइपुग्दाखेरि चाहिँ अलिकति ढिलो सम्प्रेषण भयो होला सूचना, सायद बिहानै चाहिँ यहाँ कसैले पनि चासो देखाएको अवस्था थिएन, त्यसमा हामी मान्छौँ। तर यहाँ समुदायको मान्छेले चाहिँ जब थाहा पाइयो दुई पाइला परतिरपट्टि सङ्क्रमण रहेछ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ हामीले उपल्लो निकायमा कुरा गर्दाखेरि व्यवस्थापन समितिका अध्यक्षले पनि के भन्नुभयो भने यो कुरा चाहिँ अब हामीले बिहानै गर्नु पर्थ्यो, उहाँले हाम्रो पनि कमजोरी छ, अब एकचोटि वडा अध्यक्षज्यूलाई बोलाएर हामीले सल्लाह गरौँ भनेर भन्दाखेरि यहाँनिर उहाँहरूको निर्णय के भयो भने आएर गर्दा बजार नलगाउँ भन्ने निर्णय भयो। त्यो भएर यहाँ दुई चारवटा आधी आधी जति बजार पठाइ पनि सकियो। तर यहाँनिर भर्खर भर्खर आउने जति व्यापारीहरू हुनुहुन्छ उहाँहरू चाहिँ सम्झाउने बेलामा चाहिँ उहाँहरू हुनुहुन्न थियो बुझाउने बेलामा। अनि अहिले जो हामी यहाँ स्थानीयवासीहरू छौँ, स्थानीयवासीहरूले चाहिँ यस्तो यस्तो छ है भनेर सूचना सम्प्रेषण गर्दाखेरि उहाँहरू आक्रोशित भएको मात्रै हो।
मेरो भाइ बहिनी होइन, तिमीले भनेको कुरा हो कि होइन? म तिमीलाई भन्छु, तिम्रो जुन ठाउँमा लकडाउन छ नि त्यो घरमा लकडाउन गरेर बजार खोल्नु पर्ने हो क्या। प्रत्येक ठाउँमा खुलेको छ बजार है, बुधाले भयो, खुनारी भयो, संसारी भयो, हामी पनि संसारको बासिन्दा होइन।
अर्जुनधारा वार्ड नम्बर 5मा चाहिँ सङ्क्रमण छ दाजु। अर्जुनधारा वार्ड नम्बर 5को सङ्क्रमणमा अर्जुन सुन्नुहोस् न, यो हाट बजार हो, सुन्नुहोस्, यो दैनिक हाट बजारमा चाहिँ के हुन्छ भने यहाँ सुन्नुहोस्,
होइन, हाम्रोमा छैन, हाम्रोमा छैन। सातमा होइन, सातमा आऊ न, सातमा आऊ, आठमा आऊ, नौमा आऊ, 10मा आऊ, 8 बजी हामी पनि खोलेको छौँ होइन। हामी चाहिँ के अस्ट्रेलियाबाट आएको
अर्जुनधारा वार्ड नम्बर 5मा सङ्क्रमण छ भने त्यो वार्ड त सिल्ड हुन्छ नि, त्यो वार्डै सिल्ड हुन्छ नि।
होइन? हाम्रो होइन, तिमी आऊ न सातमा, तिमी सातमा आऊ न त
त्यो त त्यहाँका नागरिकले, त्यहाँका
होइन।
सुन दाजु, अब तपाईँहरूकै स्वास्थ्यको लागि मध्यनजर गरेर यो निर्णय
मान्छेहरूले बुझेको छन् कि छैनन्
मध्यनजर जुन ठाउँमा लागेको छ एउटा लागेको छ, हाम्रो त के नारायण चोकमा त 7वटा लागेको छ
गरेको हो नि त।
दाजु?
होइन।
सङ्क्रमण लाग्ने मात्रै सङ्क्रमित व्यक्ति हुन सक्दैनन्।
7वटामा हामीले होइन, 7वटा त घर सिल गरेको छौँ हामीले होइन।
सङ्क्रमितसँग यदि तपाईँ हामी बोलिरहेछौँ, छेउछाउमा छौँ भने उनीहरूलाई पनि लाग्न सक्ने सम्भावना हुन्छ नि।
होइन, हामी 8 महिना होइन, हामी 8 महिना होइन गरेछौँ। हाम्रो चाहिँ पेट होइन है। स्थानीय बजार चाहिँ खोल्न चाहिँ तिमीले पाउने होइन, हामीले होइन, किन खुलेको छैन होइन?
स्थानीय बजार कुनै पनि खुलिएका छैनन्, सटरहरू हामीले बन्द पूर्ण रूपमा गरेको छौँ वार्ड नम्बर 5को।
भोलि आउनु होइन, भोलि आउनु प्रुफ छ मसँग, कस्तो कुरा गर्नु होइन।
भोलिको कुरा होइन नि, हिजो
गरिसके, धेरै गरिसके। मान्छेले 2000 1500को बेचेको, हामी 1 रुपियाँको बेच्नु पाएको छैन। के भाइहरू हामीलाई देख्नुहुन्न? दिदीहरू केही गरेको छैन। मान्छेले त बेचेर कति कमाइसक्यो। त्यसरी हुँदैन भाइ, सबैले बन्द गर्नु।
सुन्नुहोस् दिदी, तपाईँलाई एउटा राम्रो कुरा, यो वार्ड नम्बर 5मा अर्जुनधारा छ, यो अर्जुनधारा वार्ड नम्बर 5मा चाहिँ के भएको छ भने दुईजनालाई भर्खरै सङ्क्रमण देखिएको छ, भर्खरै पुष्टि भएको छ। त्यो सुन्नुहोस्, मेरो कुरा पहिला सक्न दिनुहोस्। अनि बजार समितिको निर्णय अनुसार बिहान मात्रै उहाँले निर्णय गर्नुभयो कि अब साप्ताहिक हाट बजार चाहिँ हामी लाग्न दिँदैनौँ भनेर। अनि त्यो इन्फर्मेसन व्यवस्थापन समितिमा आइपुग्दा ढिलो आयो। व्यवस्थापन समितिको पनि कमजोरी छ, तर तपाईँ हामीले हाम्रो स्वास्थ्यको लागि बुझिदिनुपर्छ, बुझ्नु भएन?
एक त भाइहरू सूचना दिएन, त्यो पनि ठिक छ। भाइको अनुसारले हामी मानेछ 1 केजी पनि बेचेको छैन।
हो, त्यसमा हामी कमजोर, त्यसमा हामीले माफी मागिरहेका छौँ।
मान्छेले कति बेचेको छ, खोइ के गर्न सकेको छ त, त्यो चाहिँ भन्नु भाइ।
सुन्नुहोस् न दिदी, त्यो आज हामी रह्यौँ भने पो भोलि हाम्रो व्यापार रहन्छ, आज हामी रह्यौँ भने पो भोलि हामी कमाएर बाँच्न सक्छौँ।
1000 1500को बेच, हामी 100को पनि बेच्नु पाएको छैन। त्यो सबैलाई त भन्नु पर्यो नि त, सबैलाई भन्नु पर्यो।
हो, पालै पालो आउँदैछ नि त, एकैचोटि कहाँ हुन्छ दिदी?
मान्छेले 1000 1500को बेच, हामी।
10 मिनट।
कहाँबाट आउनुभएको तपाईँहरू व्यापार लिएर?
घैलाढोकाबाट।
यो तपाईँहरूलाई यहाँ आजदेखि हाट नलाग्ने भन्ने कुराको सूचना थियो, जानकारी थिएन?
होइन, जानकारी पनि भएन। अर्को हाट चाहिँ लागेको थियो गएको हाटमा, अनि त्यही सम्झेर आइयो। यहाँ अब दुनियाँभरको नोक्सान पनि भइरहेछ। यहाँ अब हजारदेखि लिएर लाखौँको सामान छ हाम्रो।
अब यसलाई कहाँ बेच्ने?
यसलाई अब कहाँ गएर के गर्ने? तपाईँहरूको समितिको केही एउटा गठन पनि भएन, केही सूचना पनि भएन हामीलाई। अब तपाईँहरूले अब निकायमा गर्ने हो कि अब घाटा बेर्नुपर्ने हामी जनताले नै हो कि के गर्नुपर्ने हो?
तर यस्तो बन्द गर्नु पर्दाखेरि बिहानै हामीले भनिदिनु पर्थ्यो नि, जानकारी दिनु पर्थ्यो नि।
बिहान
हामी जब सामान झारेको थियौँ त्यति बेला भन्दा आज नलाउनु है बजार, यहाँ लाउँदैन भन्दा हामी त त्यतिकै लाउने थिएन।
7 बजे 8 बजे गर्दा त हामी आउनु नथियो।
हेर्नु त यहाँ कति कति हजारको यहाँ सामान छ।
त्यत्रो सामान छ, कसैको पैसा छ बाँकी, कसैको केही छैन, के खानु?
हामी मर्यौँ कि मरेन त? कसले दिन्छ यो? कसले बेहोर्छ हामीलाई?
महाजनले मार्छ, हामी कसरी के खानु?
बेहोर्नु त पर्यो नि त। भाडा आइजाइ भाडा त्यहाँ सामान हिजोको थन्काको बेलामा त भन्नु पर्थ्यो समिति त्यहाँ त्यति बेला जब बजार बन्द हुन्छ खसी काट्न पायो, खसीको मासु बिक्यो, हाम्रो सब्जी बिक्दैन।
कसैको 10,000, कसैको 20,000, कसैको 30,000 माल छ, के खाने?
त्यस्तै हुन्छ बजार समिति मान्छे समिति खोइ त समितिको मान्छे
अब चियाको पसल खुला थियो, 8 बजे बन्द गर्दा हामी कोही आउनु थिएन। कसैको 8,000, कसैको 10,000, कसैको 20,000 सामान छ।
पाउने
पाउने
अब घरमा खर्च छैन, के हामी त भोकै छु, भराभरी के खान्छ हाम्रो?
हामीले
भुलाउँदैन, के खान्छ हाम्रो?
दिन्छ हामीले खान?
के होइन, सब्जी किनेर खाँदैन नि, के दिन भोकै के ना, ए चामल मात्रै खान्छन्।
हाम्रो भुकै छु, अब हाम्रो बुढाबुढी के खान्छ, छोराछोरी के खान्छ, नाति नातिनी के खान्छ, साउलाई के बुझाउने, कहाँ दिए पैसा, बेङ्गाल ल्याए कि कहाँ के बेचेर, कि बाख्रा बेचेर कि खसी बेचेर ल्याएँ, के सामानलाई के दिनु पैसा
होइन, आज चाहिँ बेच्नु दिनु पर्थ्यो, आज बेच्नु बेच आइसकेको बेच, अरू दिन नआउनु, अरू बारदेखि नआउनु भन्न त पाइयो नि।
भन्नु त पाउँछ नि त।
बन्दै बेच्न नदिनु, त्यत्रो सामान कसले बेच्छ?
कसैको खसी बेच्यो, कसैको बाख्रा बेच्यो, कसैको ऋण काटेर ल्याएँ, यस्तो हाम्रो।
अध्यक्षज्यू, यो आज एकाएक बजार बन्द किन गराउनु भयो?
बजार बन्द गराएको पनि भन्दा पनि यो के हो भने बजार बन्द गराउनु त हाम्रो अधिकार पनि छैन बजार समितिको। हिजो वडाले वडा कार्यालयको कामहरू आजदेखि बन्द, सेवाहरू आजदेखि बन्द गर्ने निर्णय गरेछ। अनि बेलुका 5 बजेतिर वडा अध्यक्षले फोन गर्नुभयो। फोन गरिसकेपछि छत्रजी छब्बीजी यस्तो यस्तो गरियो, अब बजार पनि बन्द गर्नुपर्छ कि भन्ने खालको कुरा राख्नुभयो। राखिसकेपछि अब बजार बन्द गर्न त हामीले त गाह्रो छ त हौ वडा अध्यक्षज्यू, व्यापारीहरू धेरै आउँछन्, हामीले फोन गरेर बोलाएको छैन, समितिले बजार लाउने प्रयास गरेको पनि छैन, कर कार केही लिने कुरा बट्टाबट्टी पनि छैन। त्यसले गर्दाखेरि चाहिँ जसले जसले फोन गर्छ उसलाई बजार लाग्दैन भनेकै छौँ। जबरजस्ती साथीहरू आएर बसिहाल्नुहुन्छ। अब उता बिर्तामोडमा उस्तै भिडमभिड छ, उता सुरुङ्गातिर पनि छ, दुर्गापुरी बजार लाग्यो भन्छन्। अब हाम्रो मात्रै अब रोक्न हामीले सकिनँ भनेर वडा अध्यक्षलाई भनिसकेपछि डिस्टेन्स कायम गरेर आउने गरौँ गरौँ त्यसो गर्नुपर्छ भन्ने खालको कुरा राख्नुभयो। राखिसकेपछि मैले ठिकै छ भनेर अलि माथितिर आएपछि हाम्रो डम्बर सरले फोन गर्नुभयो, डम्बर घिमिरेले। उहाँ गरिसकेपछि अब बजार लाउनु त हामीले गरेको पनि होइन, तर अब त्यसलाई रोक्न त अब सक्ने हाम्रो सामर्थ्य छैन। अब राज्यभन्दा ठुलो त हामी होइन, राज्यको नीति नियम कानुनभित्र बस्नै पर्ने हुन्छ। अनि आएर वडाले गरेको निर्णय हेर्दाखेरि वडा कार्यालय मात्रै बन्द गर्ने अथवा सेवा सुविधाहरू मात्रै बन्द गर्ने निर्णय भएअनुसार हामीले त्यसलाई चाहिँ बजार बन्द गर्नको लागि बन्द गर्ने पनि भन्न सकेनौँ, बन्द नगर्ने भन्न सकेनौँ। नसकेपछि अलि माथितिर आएपछि पूर्ण कटवाल सरलाई भेट भयो। पूर्ण कटवाल सरसँग यस्तो यस्तो कुरा भएपछि अनि मैले एउटा सूचना जारी गर्न लगाएँ उहाँलाई फेसबुकबाट, सामाजिक सञ्जालबाट। अर्जुनधारा 5 बिहिबारे स्थितमा बिहिबारे क्षेत्रमा चाहिँ कोरोना सङ्क्रमित बढेको हुँदाखेरि बिहिबारे बजार बन्द गर्ने कुरा वडाको अनुरोध अनुसार सम्पूर्ण व्यापारीहरूलाई बन्द गर्ने कुराको जानकारी गराउँछु भनेर चाहिँ सामाजिक सञ्जालमा बेलुका 9 बजीतिर हाले, बेलुका चाल पाइयो।
अध्यक्षज्यू, तपाईँले सामाजिक सञ्जालमा हालेको सूचनाको प्रभावकारिता कतिको हुन्छ भन्ने हिसाबले हाल्नुभयो र तपाईँमा आउने व्यापारीहरूले ती सामाजिक सञ्जाल कतिले प्रयोग गर्ने खालका व्यापारीहरू छन्, त्यसलाई अलि मध्यनजर पुगेन कि?
होइन, अब बेलुका त्योभन्दा विकल्प अरू के थियो, कसैको फोन नम्बर हामीसँग थिएन। अब आज बजार लाग्ने दिन, अब सामाजिक सञ्जालमा एक दुईजना साथीहरूले हेरेर फोन पनि गरे। फोन गरेपछि यस्तो यस्तो कुरा छ भाइ, वरिपरि एकदम सङ्क्रमण बढ्यो, त्यसले गर्दा यो कसैको निर्णय पनि होइन, तपाईँ हामी सबै सचेत रहनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो पठायौँ। पठाइसकेपछि तपाईँले कमसेकम तपाईँका साथीहरूलाई चाहिँ सेयर गरिदिनु है भने उहाँले भनिसकेपछि त्यो आज त्यहाँ जाँदाखेरि उहाँ नै पहिले बजार फेजाउनु भएको छ। त्यसले गर्दाखेरि केही साथीहरूले त्यो पाएकै हुन्, सबैले त पाउन सकेनन्।
भनेपछि त्यो सूचना चाहिँ कस्तो सूचना थियो त? ठ्याक्कै बजार बन्द छ, व्यापारीहरू नआउनुहोस् भन्न खोजेको थियो कि आए आउनुहोस् नआए नआउनुहोस् भनेको त?
होइन, भर्सक नआउनुहोस् भनेर खोजेको त हामीले त त्यो सूचना तपाईँहरूले हेर्दा पनि हुन्छ।
यदि अघिल्लो दिन तपाईँहरूले त्यस्तो सूचना गर्नुभयो भने भोलिपल्ट त्यो बजारलाई चाहिँ कुनै नोटिसहरू राख्ने अथवा डोरी टाँगेर
त्यो चाहिँ हामीले गर्न गरेनौँ, किन त्यहाँका साथीहरूलाई चाहिँ मैले गएर बिहान पनि बेलुका भनेको थिएँ, भोलि यहाँ व्यापारीहरू साथीहरू आयो सबैले धैर्यताका साथ सम्झाउँ, गाली कडा शब्द नबोलिकन तपाईँहरू यस्तो यस्तो भयो, तपाईँहरू यहाँ नगरिदिनु भनेर भनौँ भनेको थियो। धेरै साथीहरूले सम्झाउनु भएछ। तर व्यापारीहरूको यो अहिले आउँदै गरेको चाडपर्वले गर्दा लामो समयसम्म लकडाउनको कारणले गर्दा हाम्रो चाहिँ रोजीरोटी हरायो, हाम्रो पेट मरो, हामी भोक भोकै छन्, छोराछोरी भोकै छन् भनेर जबरजस्ती गर्ने कुरा पनि व्यापारीहरूबाट भइरहेको छ। त्यसले गर्दाखेरि हामी त्यसलाई रोक्न पनि यसो सम्झिँदाखेरि साँच्चै मानवतातिर फर्केर हेर्ने हो भने साँच्चै घरमा गाह्रै छ। अनि त्यसलाई पनि हामीले मुटुमाथि ढुङ्गा राखेरै हाँस्नु परेको छ वास्तवमा चाहिँ।
भनेपछि अब यो वडाले एक किसिमको
अनि भन्दै अनि बिहान म त्यति गरिसकेपछि बिहान म गएँ, गइसकेपछि त्यो साथीहरूलाई आए, धेरै व्यापारी आएका थिए। मैले हात जोडेर उहाँहरूलाई अनुरोध गरेँ, हेर्नुहोस् साथी हो, अब यो चाहिँ तपाईँहरूको मात्रै समस्या, हाम्रो मात्रै समस्या होइन, यो राज्यकै समस्या हो। यहाँ सङ्क्रमण बढ्यो, तपाईँहरू पनि सङ्क्रमित भएर जान सक्नुहुन्छ, तपाईँहरूलाई ठुलो नोक्सानी हुनसक्छ। आज थोरै नोक्सान भयो होला, तपाईँहरूको आउने जाने भाडा लाग्यो होला, तर ठुलो भोलि नोक्सानी भयो भने तपाईँ सबैले बिहोर्नु पर्ने हुन्छ। कृपया यो हामीले चाहिँ आदेशभन्दा पनि यो हाम्रो अनुरोध हो तपाईँलाई, हामी सबै सचेत हुन जरुरी छ। वरिपरि सङ्क्रमित भएपछि आज तपाईँहरूको कृपया बजार नलागिदिनु भने अनुरोध गर्दा गर्दै वडा अध्यक्षज्यू आइपुग्नुभयो। वडा अध्यक्षज्यू लगायत हामी त्यता आउँदो हिँड्यौँ। हिँडिसकेपछि उहाँले अनुरोध गर्नुभयो, मैले अनुरोध गरेँ। गर्दा गर्दै गर्दा गर्दै वडा अध्यक्षज्यू हिँडिहाल्नुभयो। अब मैले पनि सबैलाई अनुरोध गरेर हात जोडेर आएँ। अब त्यहाँ त अर्को कुरा त विकल्प केही पनि थिएन, आधिकारिक हामीसँग निर्णय पनि छैन। त्यसले गर्दाखेरि चाहिँ
ठ्याक्कै ठ्याक्कै कमी कमजोरी कोबाट भयो त आजको यस विषयलाई तपाईँले भन्नु
आजको अलिकति सरकार पक्षबाट पनि अलिक अग्रिम जानकारी भएको थियो भने यसलाई हामी नियन्त्रण गर्न सक्थ्यौँ। आफै आधिकारिक जानकारी निर्णय थियो अथवा सर्कुलर थियो भने हुन्थ्यो। किनभने वडाले निर्णय हेऱ्यौँ, बजार बन्द गर्नु भन्ने छैन। नभइसकेपछि हामी त्यसमा पनि अलिकति मौन बस्यौँ, बजारलाई रहनेछ उहाँ मात्रै रहेछ भन्ने कुरा भयो। वडाले चाहिँ बजार समेत बन्द गर्ने भन्ने निर्णय गरेर चाहिँ हामीलाई कमसेकम जानकारी गराएको थियो भने हामीले आधार हुन्थ्यो। त्यो आधार बेगर हामी चाहिँ ठ्याक्कै भन्न सकेनौँ। अब मुखा कुराले त निर्णय कानुन त बन्दैन।